त्यसै गरी यो कोरोना पिडित संयुक्त संघर्ष समितिमा विभिन्न पेसा व्यावसायिक सङ्गठनहरू, सङ्घ संस्थाहरूबाट प्रतिनिधिको रूपमा यहाँ पाल्नुहुने सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधि मित्रज्यूहरू र त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी यो कार्यक्रमलाई आफ्नो मिडिया मार्फत जन जन समक्ष घर घरमा पुर्याउनका लागि पाल्नुहुने पत्रकार मित्रहरू र यो घाम पानी केही नभनिकन अहोरात्र खट्नुहुने राष्ट्रसेवक सुरक्षाकर्मी मित्रहरू, हामी यहाँ आज यो कोरोना कोभिड-19 को महामारीको बिचमा सबै ठाउँमा अझै पनि नेपालको कन्टेक्स्टमा पनि लकडाउन छ र पनि हामी यहाँ चोकमा उपस्थित भएर यहाँहरू समक्ष आफ्ना दुई चार शब्दहरू राख्न गइरहेका छौँ। यो हाम्रो कुनै रहर हुँदो हो त सायद तपाईँ हामी यहाँ यसरी यिनै ब्यानरहरू, प्लेकार्डहरू बोकेर बस्नुपर्ने स्थिति नहुने थियो। किनकि राज्यले एउटा अभिभावकको जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सामान्य यो सर्वमान्य सिद्धान्त हो। अघि पूर्ववक्ता मित्रले भनेर जानुभयो, विभिन्न देशमा देशका सरकार प्रमुखहरूले, सरकारले प्रत्येक नागरिकको लागि, चाहे त्यो स्वदेशी होस् या विदेशी होस्, घर घरमा उसको एकाउन्टमा उसलाई राहत स्वरूप, आर्थिक सहयोग स्वरूप सहयोग गरिरहेको छ। तर आज नेपालमा विडम्बना तपाईँ हामीले।
यसमा लेखिएको छ 10 अरब, 10 अरबमा हामीले चाहिँ न 10 पैसा पायौँ न 10 रुपियाँ पायौँ। के हामी शरणार्थी हौँ? यदि नेपाली होइन भने हाम्रो नागरिकता लगेर शरणार्थीको दर्जा देऊ सरकार। लाज लाग्दैन? बिचरा कति लाजमर्दो। गिद्धले सिनो लुछे चाहिँ लुछी बस्ने, 3 करोड जनता छटपटाइरहँदा कुर्सीको मोहमा छ नि, सिनो छ नि, कसले खाने भनेर छ नि लुछिरहने। अब जनता अनपढ छैन, स्वतन्त्र र छ नि आफ्नो हक अधिकारको लागि जहिले पनि मागिरहेछ।